बिहानी हजुरहरूलाई है, गुड मर्निङ। हाम्रो आजको गाउँ यात्रा चाहिँ मेरो वाइफ चाहिँ स्कुल बनाउँदै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ है। आफ्नै गाउँ फर्किआए। अब हामी पुरानो शिविर टिमाई क्याम्प आइपुग्न लागेको छ है। टिमाई क्याम्प आइपुग्यो। यसले सजिलो क्याम्प रहेछ, पुरानो शिविर क्याम्प हो। ल शिविर क्याम्प केही छैन अहिले त, क्याम्प त खाली भएछ, बन्जर भएछ। हाम्रो गुम्बाहरू छ। यो चाहिँ हाम्रो बुद्ध शान्ति 4को शिविर क्याम्प थियो, टिमाई क्याम्प है। कस्तो भयो त टिमाई क्याम्प हेर्नुहोस् त, केही छ त? केही छैन, खाली भएछ। मन्दिरहरू बन्दै रहेछन् है। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। ल सबै खाली, बिस्तारै कुदाएर हामी भिडियोमा देखाउँदैछौँ है। चिसो चिसो बिहान बिहानै चिसो मौसमले के भन्ने गाह्रो छ है। एउटा बिहानको भ्लग जाओस् न त भनेर आयो होइन। हजुरहरूले माया गरिदिनु होला है, सबैले सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। यो बुद्ध शान्तिको पुरानो शिविर क्याम्पमा छौँ हामी है। अहिले चाहिँ अब कटेर हामी लाग्यौँ है। चाहिँ मेरो हालत यस्तो छ। चाहिँ अब सिधै गयो भने धुलारी जाने बाटो हो। अलिकति माथि चाहिँ छ मङ्गलबारे, हामी सायद मङ्गलबारेसम्म जान्छौँ होला। त्यहाँबाट उता चाहिँ हामीले घुमाएर तुम्बा हिँड्दो रहेछ है, तुम्बा क्या देशी तुम्बा हिँड्दो रहेछ अरे होइन।
होइन। होइन।
बिस्तारै खडा गरौँ। जङ्गलको चिसो चिसो हावाले जतो बनाऊ कि गयो है। अब टक्क तातो भक्का पाउँदैन यता, भक्का
मङ्गलबारेमा पाउँछ।
मङ्गलबारेमा पाउँछ अरे भक्का। हामी चाहिँ श्री गणेश मावि स्कुल जाने बाटो निस्क्यौँ है साथीहरू, हाम्रो बुद्ध शान्ति 4को है। यहाँबाट श्री गणेश चोक है, पर्छ अरे गणेश स्कुल। हामी अहिले उतै नजिक आएको अवस्था छ। अनि स्कुटी कुदाउन सिकिसक्यो त म्याडम?
हजुर।
मजाक गरेको। यहाँ हाम्रो बुद्ध शान्ति जङ्गल है, रमाइलो ठाउँ छ है साथीहरू। सबैजनाले यसो लाइक कमेन्ट हाल्नु होला, बुद्ध शान्तिलाई माया गर्नु होला। ल साथीहरू, अब बिस्तारै राम्रो राम्रो भ्लगहरू पनि आउँछन्। भर्खर भर्खरै त स्टार्ट गर्दैछौँ यहाँ त। आछु।
कहाँ हुँदै जाने? हुँदै जाने?
स्कुलबाट त्यसो लाग्दा पनि भयो, स्कुलबाट त्यसो लाग्दा पनि भयो, तलबाट जाँदा पनि भयो।
हँ? तलबाट जाउँ त।
बिस्तारै लैजाउँ, बिस्तारै कहाँ तलै जाउँ, तलै तल जानुपर्छ त्यसो। मङ्गलबारे बजार आइपुग्यौँ है साथीहरू।
भित्र छिर्यो भने चाहिँ एउटा क्रस लाइन आउँछ है। मङ्गलबार मङ्गलबार सामान्य बजारहरू। मङ्गलबारे बजार घरहरू पुरानो घरहरू स्टिल रहेछ यार। अब हामी पूर्वतिर लाग्नेछौँ है साथीहरू, पश्चिमतिर।
कहाँ हो यहाँ हो?
यहाँ बिस्तारै ब्रेक लाउँदै साइड लाइट बालेर पर कता जाने, ब्रेक दुइटै ब्रेक तानेर क्या बिस्तारो त्यसरी हल्का हल्का ब्रेक तानेर त्यसरी यता भित्र जाने। अब छिरौँ मङ्गलबारेबाट भित्र छिरौँ ल, गाउँ छिर्दैछौँ है साथीहरू। यो गाउँ चाहिँ मेरो घर जाने बाटो हो ल। अहिले चाहिँ माथि हामीले आइतबारेबाट नानीलाई स्कुल पुऱ्याएको थियो, त्यो हिसाबले सर एउटा भ्लग हानिदिउँ त बुद्ध शान्ति तिमै क्याम्पको भनेर त्यताबाट निस्केर आएको ल। यो चाहिँ हाम्रो गाउँ जाने बाटो, घर गइँदैछ है साथीहरू। Welcome है बुद्ध शान्ति 4, वडा नम्बर 4। हामी वडा नम्बर 4 जाँदैछौँ है। ओ हाम्रो गाउँ छिर्यो है। यो चाहिँ अब यता गैरी गाउँ थियो पुरा। अब गाउँ आइयो।
त्यसरी यत्रो धेरै हल्ला गरेर हल्ला गरिन्छ। त्यत्रो बाटोबाट आएर
यलम्बर मङ्गलबारे यलम्बर चोकदेखिको यो तेर्सो बाटो चाहिँ अहिले निकै पिच भइसकेको छ। अब चाहिँ मेरो घर छेउसम्म पिच आइपुगेछ। खुसी लाग्छ गाउँमा पनि अब पिच भइरहेको थियो, के गर्नु हो सकिएन। अब नयाँ नेतृत्व सरकारले के गर्छ है। यो चाहिँ हाम्रो 5 नम्बर युवा समाजको भवन है, ग्राउन्ड राम्रो छ ग्राउन्ड। ल हेर्नुहोस्, अब मेरो घर आउँदैछ, ऊ त्यो डाँडामा घर देख्दैछ है, घर देखियो। हाम्रो स्टाइलहरू सुपारी बारी हो है। यहाँको चाहिँ आम्दानी नै हाम्रो चाहिँ सुपारी हो है साथीहरू। जति पनि जे छ हाम्रो आम्दानी भनेको सुपारी बगानबाटै पैसा आउने हो। यहाँसम्म पिच आएछ, मेरो घर छेउ हो। ब्रेक लगाएर झ्याप्पै अब आइगयो, त्यही हो घर त पिच आइगयो। अलिकति चोकतिर घुमेर यसो पल्लोतिर घुमेर आउँछौँ। त्यही चोकमा टक्क। यो साथीहरू, ओ घर आइपुग्यो बिहानै।
यिनी त हो कि नि होला हौ।
ल है घर आइपुग्यो है गाइस, घर आइपुग्यो।
पुरै ठुलो पुग्दैन यो नघुमेपछि।
ल गाइस, लाइक सब्सक्राइब हानिदिनु होला।
हँ?